ल, आज कुरा गरौं शेयर बजारको। कति धेरै शब्दहरू सुनिन्छन् नि हैन, जसले कहिलेकाहीँ त अलमल्लै पारिदिन्छ। आउनुहोस्, आज हामी यी सबैभन्दा महत्त्वपूर्ण शब्दावलीहरूलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ।
हो नि, कहिलेकाहीँ त लाग्छ यो शेयर बजारको समाचार त अर्कै कुनै भाषामा पो छ कि जस्तो। तर चिन्ता लिनु पर्दैन है। आज हामी यी सबै जटिल लाग्ने कुराहरूलाई एक एक गरेर केलाउनेछौँ ताकि सबै कुरा छर्लङ्ग होस्।
ल, यो सबै कुरालाई सजिलोसँग बुझ्नको लागि हामी यसरी अगाडि बढ्छौं। पहिले स्वामित्वको आधारभूत कुरा बुझ्छौं, त्यसपछि बजारमा कसरी प्रवेश गर्ने भनेर हेर्छौं, बजारको मुड कसरी थाहा पाउने, लगानीका केही सामान्य रणनीतिहरू, बजारका मुख्य खेलाडीहरू को को हुन् र अन्त्यमा जान्नै पर्ने केही मुख्य अङ्कहरूबारे पनि चर्चा गर्नेछौं। ल, सुरु गरौँ है त, एकदमै आधारभूत कुराबाट। जब कोही लगानीकर्ताले लगानी गर्छ, उसले वास्तवमा के किनिरहेको हुन्छ? एकदमै सजिलो भाषामा बुझ्ने हो भने शेयर भनेको कुनै पनि कम्पनीको एउटा सानो टुक्रा हो। जस्तै मानौ कुनै ठूलो ब्याङ्कको एक किता शेयर खरिद गरियो भने त्यो ब्याङ्कको एकदमै सानो हिस्साको मालिक बनियो।
अब शेयर पनि फेरि दुई किसिमका हुन्छन्। एउटा छ साधारण शेयर, जसले कम्पनीको निर्णयमा भोट हाल्ने अधिकार दिन्छ, तर नाफाको चाहिँ ग्यारेन्टी हुँदैन। त्यसैले जोखिम अलि बढी भयो। अनि अर्कोतर्फ अग्रिम शेयरमा चाहिँ निश्चित नाफा पाइन्छ, तर भोटिङ राइट्स हुँदैन। अब कुन रोज्ने भन्ने कुरा लगानीकर्ताले कति जोखिम लिन सक्छ भन्नेमा भर पर्छ।
अब शेयर र ऋणपत्रमा त आकाश जमिनको फरक छ है। शेयरले मालिक बनाउँछ भने ऋणपत्रले चाहिँ साहु। यो भनेको सिधै कम्पनीलाई ऋण दिए जस्तै हो, जसको बदलामा कम्पनीले निश्चित समयमा ब्याजसहित पैसा फिर्ता गर्छ।
ल, यी शेयरहरू बजारमा लगानीको लागि आउँछन्, तर कसरी? पहिलो पटक कसरी उपलब्ध हुन्छन् त? यो कुरा बुझौं।
आइपिओ, यो शब्द त कति सुनिन्छ हैन? यो भनेको के हो भने कुनै पनि कम्पनीले पहिलो पटक सर्वसाधारणलाई आउनुहोस्, मेरो कम्पनीको हिस्सा किन्नुहोस् भनेर आह्वान गर्नु हो। जस्तै हालसालै कुनै जलविद्युत वा बीमा कम्पनीको आइपिओ खुल्यो भन्ने सुनिन्छ नि, हो त्यही हो। आइपिओ पछि मात्रै हो ती शेयरहरू हामीले दिनौं किनबेच गर्ने दोस्रो बजारमा आउने।
अब आइपिओ र एफपिओ सुन्दा उस्तै उस्तै लाग्छ, तर फरक छ। आइपिओले एउटा प्राइभेट कम्पनीलाई पहिलो पटक पब्लिक बनाउँछ, तर यदि पहिलेदेखि नै बजारमा भएको कुनै कम्पनीलाई अझै पैसा चाहियो भने उनीहरूले एफपिओ जारी गर्छन्। यो भनेको हामीलाई थप लगानी चाहियो भनेर फेरि सर्वसाधारणमा जानु हो।
हकप्रद शेयर, नामैले हक। यो चाहिँ कम्पनीका वर्तमान मालिकहरू, मतलब जोसँग पहिलेदेखि नै शेयर छ, उनीहरूलाई नै आफ्नो स्वामित्व बढाउने पहिलो अवसर हो। यो उनीहरूको अधिकार भयो, तर किन्नै पर्छ भन्ने चाहिँ होइन। ल, अब एउटा शेयरको कुराबाट अलिकति माथि उठौँ। समग्र बजारको मुड वा मनोविज्ञानलाई चाहिँ कसरी बुझ्ने त, यसबारे कुरा गरौँ।
बजारको मुड खासमा दुई किसिमको हुन्छ, बुल र बियर। जब सबैजना एकदमै आशावादी हुन्छन्, लगानी बढिरहेको हुन्छ, मूल्यहरू लगातार उकालो लाग्छन्, त्यो हो बुल मार्केट। तर जब निराशा छाउँछ, डर बढ्छ र मूल्यहरू ओह्रालो लाग्न थाल्छ, त्यो हो बियर मार्केट। यो सबै भनेको लगानीकर्ताहरूको सामूहिक मनोविज्ञानको खेल हो, उत्साह विरुद्ध डर।
अनि अर्को शब्द छ भोलाटिलिटी वा अस्थिरता। यसलाई बजारको उतार-चढाव भनेर बुझ्न सकिन्छ। मूल्य कति छिटो माथि तल गर्छ भन्ने कुरा। यसले जोखिम त देखाउँछ, तर होसियार लगानीकर्ताका लागि यो अवसर पनि हो। अनि नेपालमा समग्र बजार कता गइरहेको छ त? बजारको स्वास्थ्य कस्तो छ? यो सबै नाप्ने मुख्य मापदण्ड हो नेप्से इन्डेक्स। हामीले बजार बढ्यो वा बजार घट्यो भन्दा प्राय यही नेप्सेको सूचकलाई हेरेर भनिरहेका हुन्छौँ।
ल, बजारको मुड पनि बुझियो। अब लगानीकर्ताहरूले यो बजारमा यात्रा गर्न प्रयोग गर्ने केही सामान्य रणनीतिहरू के के हुन् त? त्यसमा डुबुल्की मारौँ है त।
पोर्टफोलियो। यो भनेको लगानीको एउटा झोला जस्तै हो, जसमा विभिन्न किसिमका सम्पत्तिहरू हुन्छन्। केही शेयर, केही ऋणपत्र, अलिकति नगद। भनिन्छ नि, सबै अन्डा एउटै टोकरीमा राख्नु हुँदैन। हो, त्यही रणनीति हो यो। यसले जोखिमलाई विभिन्न ठाउँमा बाँडिदिन्छ। अब यो एउटा एकदमै चाखलाग्दो रणनीति छ, एभरेजिङ डाउन। एउटा सानो कथाबाट बुझौँ है। मानौ कसैले 100 कित्ता शेयर प्रति कित्ता 500 रुपियाँमा किन्यो। अब बजार घट्यो र त्यो शेयरको मूल्य 400मा झर्यो।
धेरैजसो आत्तिन्छन्, तर यहाँ के गरियो भने त्यही 400को मूल्यमा थप 100 किता किन्यो। अब के भयो त? औसत खरिद मूल्य प्रति किता 450 मात्रै भयो। फाइदा के भयो भने अब बजार थोरै मात्र बढेर 450 नाग्ने बित्तिकै नाफामा जान सक्यो।
ल, यति सबै कुरा त भयो, तर यो बजार चलाउने को को हुन् त? पर्दा पछाडिका मुख्य खेलाडी र संस्थाहरू को को छन्, चिनौ है त। हामीले सेयर किनबेच गर्दा पर्दा पछाडि धेरैजनाले काम गरिरहेका हुन्छन्, होइन त? हामी स्टक ब्रोकर मार्फत खरिद बिक्रीको अर्डर दिन्छौँ। नयाँ आइपिओहरू आउँदा त्यसको व्यवस्थापन मर्चेन्ट ब्याङ्कले गर्छ। अनि बजार निर्माताले चाहिँ जति बेला पनि किनबेच गर्न सजिलो होस् भनेर बजारमा तरलता, मतलब लिक्विडिटी कायम राख्छन्।
अब पालो आयो केही महत्त्वपूर्ण अङ्कहरूको। यी अङ्कहरूले लगानीकर्तालाई कुनै पनि कम्पनीको मूल्य र प्रदर्शन कस्तो छ भनेर जाँच्न मद्दत गर्छ।
नेपालमा कुनै पनि सेयरको एउटा अङ्कित मूल्य वा फेस भ्याल्यु हुन्छ। यो प्राय 100 रुपियाँ हुन्छ। बजारमा यसको मूल्य हजारौं पुग्न सक्छ, तर कम्पनीको खातामा यसको सुरुवाती मूल्य यही 100 नै हो।
अनि जसरी सेयरको अङ्कित मूल्य प्राय 100 हुन्छ, ऋणपत्रको चाहिँ सामान्यतया 1000 रुपैयाँ हुन्छ। यसले पनि यी दुईवटा लगानीका साधन कति फरक छन् भन्ने संकेत गर्छ।
अब यो हेरौँ, इपिएस अर्थात् प्रति सेयर आम्दानी। यो एकदमै महत्त्वपूर्ण सूचक हो। यसले के देखाउँछ भने यदि कम्पनीले कमाएको सबै नाफा बाँड्ने हो भने एक किता सेयरको भागमा कति पैसा बढ्छ। सिधा कुरा, जुन कम्पनीको इपिएस बढी छ त्यो बढी नाफामूलक मानिन्छ।
अब अन्त्यमा एउटा गम्भीर प्रश्न। बजारमा कहिलेकाहीँ गलत हल्ला फैलाएर मूल्य बढाउने पम्प एन्ड डम्प वा कम्पनीको भित्री सूचनाको आधारमा गैर कानुनी कारोबार गर्ने इन्साइडर ट्रेडिङ जस्ता धोकाधडी पनि हुन सक्छन्। आज हामीले बुझेका यी सबै कुराहरूलाई ध्यानमा राख्दा यस्ता जोखिमबाट बच्न एउटा नयाँ लगानीकर्ताको सबैभन्दा ठूलो हतियार के होला त? सायद यसको जवाफ यही यात्राको अन्त्यसम्ममा प्रष्ट भइसक्यो होला। त्यो हो ज्ञान र आफ्नै अनुसन्धान। अरूको हल्लामा होइन, आफ्नो बुझाइमा विश्वास।